नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। स्थानीय निर्वाचनमा सहभागी गराउने प्रयास स्वरूप प्रमुख तीन दलले राष्ट्रिय जनता पार्टी राजपासँग आज निर्णायक छलफल गर्दैछन्। प्रधानमन्त्री शेरबहादुर देउबाको आह्वानमा सत्ता साझेदार कंग्रेस र माओवादी केन्द्र तथा प्रमुख प्रतिपक्षी एमाले राजपाका मागबारे आज निर्णायक छलफलको तयारी गरेका हुन्। संयुक्त बैठक सिंहदरबारमा अपराह्न 4 बजेका लागि बोलाइएको छ। राजपाले निर्वाचनमा आउने लिखित प्रतिबद्धता जनाए निर्वाचन मिति सार्ने सम्मको संकेत सत्तारूढ दलले गरेका छन्। यद्यपि निर्वाचन सार्ने विषयमा एमालेको असहमति छ। यसअघि अन्यलमा रहेको राजपाले आजको बैठकमा सहभागी हुने बताएको छ। राजपा नेता हृदय त्रिपाठीले बैठकमा बस्न कुनै आपत्ति नभएको बताउनुभयो। सो बैठक अघि राजपाले अपराह्न 1 बजे आन्तरिक छलफल गर्दैछ। राजधानीको बिजुली बजार स्थित केन्द्रीय कार्यालयमा बस्ने राजपाका शीर्षस्थ नेताको बैठकले प्रमुख दलसँग हुने निर्णायक वार्ताका लागि आवश्यक रणनीति बनाउने बताइएको छ। निर्वाचन बहिष्कार गर्ने घोषणा गरेपछि 2 नम्बर प्रदेशमा राष्ट्रिय जनता पार्टीका कार्यकर्ता उग्र बन्दै गएका छन्। सप्तरीको राजविराजमा राजपा कार्यकर्ताले आज 55 जना मतदान अधिकृतलाई नियन्त्रणमा लिएर 1 घण्टापछि छाडेका छन्। दोस्रो चरणको स्थानीय तह निर्वाचनका लागि खटिएका 55 जना सहायक मतदान अधिकृतलाई राजपाका कार्यकर्ताले आज बिहान नियन्त्रणमा लिएका थिए। जिल्ला निर्वाचन कार्यालयले मतदान अधिकृतका लागि आयोजना गरेको तालिममा सहभागी हुन राजविराज स्थित महेन्द्र बिन्देश्वर बहुमुखी क्याम्पस पुगेका उनीहरूलाई नियन्त्रणमा लिइएको थियो। तालिममा सहभागी नहुने शर्तमा राजपा कार्यकर्ताले उनीहरूलाई छोडेको हाम्रा सहकर्मी अवधेश कुमार झाले जनाएका छन्। त्यहाँ राजपा कार्यकर्ता बिहानैदेखि धरना बसी नाराबाजी गरिरहेका छन्। निर्वाचन अधिकृतको कार्यालयले आजका लागि तय भएको तालिका अर्को सूचना नभएसम्मका लागि स्थगित गरेको छ। महोत्तरीको जलेश्वर स्थित संघीय समाजवादी फोरमको कार्यालयमा प्रवेश गरी राजपा कार्यकर्ताले पार्टीको झण्डा च्यात्नुका साथै कार्यालय भवनको भित्तामा लेखिएको पार्टीको नाम समेत मेटिदिएका छन्। कार्यकर्ताले बिहानैदेखि धरना नाराबाजी गर्दै बजार, पसल, शैक्षिक संस्था र यातायात समेत बन्द गराएका छन्। काठमाडौँमा मेलम्ची खानेपानीको पाइप बिछाउने क्रममा खाल्डोमा पुरिएर 3 जना मजदुरको मृत्यु भएको छ। काठमाडौँ महानगरपालिका 15 सीतापाइला चोकमा गैराती पाइप बिछाउने क्रममा खाल्डोमा पुरिएर उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा सप्तरीका अन्दाजी 19 वर्षीय सन्तोष दास, सप्तरीकै सोही उमेर समूहका श्यामसुन्दर राम र पर्वतका 47 वर्षीय तेजबहादुर केसी रहेका छन्। पाइप बिछाउने क्रममा ढिस्को खसेर उनीहरूलाई पुरेको महानगरीय प्रहरी वृत्त स्वयम्भूका प्रमुख प्रहरी निरीक्षक खेम आचार्यले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। ताप्लेजुङ र चीनको सुशासित क्षेत्र तिब्बतलाई केन्द्रबिन्दु बनाएर आज बिहान 4.1 म्याग्निट्युडको भूकम्प गएको छ। गत जेठ 16 गते बझाङलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको 15 दिनपछि पूर्वी उत्तर जिल्ला ताप्लेजुङलाई केन्द्रबिन्दु बनाएर बिहान 9:27 नयाँ भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पले कुनै क्षति भने नगरेको हाम्रा सहकर्मीले जनाएका छन्। बेलायतको पश्चिमी लन्डनको ल्याटिमेर रोड स्थित 24 तल्ले आवासीय भवनमा भीषण आगलागी भएको छ। भवनभित्र सयौं मानिस थुनिएको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। ल्याङ्केस्टर वेस्ट स्टेटको ग्रेनफेल टावरमा स्थानीय समयअनुसार राति 1:16 जाँदा आगलागी सुरु भएको थियो। आगलागी अझै नियन्त्रणमा आउन सकेको छैन। 40वटा दमकल र झण्डै 200 जना अग्नि नियन्त्रकले आगो नियन्त्रणमा लिने प्रयास गरिरहेका छन्। घटनामा घाइते भएका 30 जनालाई अस्पतालमा भर्ना गरिएको छ। भवनको पुरै भाग जलेर नष्ट भएको छ भने आगो भवनको भित्री भागसम्म फैलिएको छ। लन्डनका मेयर सादिक खानले घटनालाई एउटा मुख्य घटना हुन सक्ने र निकै ठूलो क्षति हुन सक्ने बताएका छन्। भवनभित्र कति मानिस थिए र उनीहरूको अवस्था के रहेको छ भन्ने बारे यकिन जानकारी नभएको घटनास्थलमा खटिएका अधिकारीले जनाएका छन्। 24 तले भवनमा 120 फ्ल्याट रहेको केसिङटन तथा चेल्सी काउन्सिललाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 2 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।